त्यति नै हो भने त किन बङ्गाल जित्नु पर्ने त? सेन्टरबाट पनि यतिकै दिनु सक्छ नि त।
आज त्यो हेर्नुहोस् तपाईँले।
बङ्गाल जितेर चाहिँ दिनु दिन्छ भनेर चाहिँ कतिसम्म चाहिँ आश्वासन र विश्वास गर्न सकिन्छ बीजेपीलाई?
त्यो सब भन्नु सजिलो छ, भन्नु सजिलो छ, गर्नु साह्रो छ। यो इलेक्सनको म्याटरै होइन, सत्ताको म्याटर होइन।
त्यही त त्यही त सत्ताको म्याटर होइन,
नेसनल इन्ट्रेस्ट र सेक्युरिटी चाहिँ सत्ता र चुनावको परे हो, बियोन्ड that हो।
बियोन्ड that हो,
अन्त अहिले चाहिँ एकदमै कन्ड्युसिभ छ।
बियोन्ड that हो। त्यसै कारणले गर्दाखेरि हामीले विधानसभा इलेक्सनमा चाहिँ बीजेपीलाई नै जिताउनु पर्ने जरुरी छैन। हामीले
मलाई छ, तपाईँलाई छैन होला, तपाईँलाई छैन होला, मलाई जरुरी हामीलाई जरुरी।
लोकसभामा हामीले जिताइदियो, हामीले लोकसभा जितायो, सेन्ट्रलमा बीजेपी छ, किनकि यो नेसनल इस्यु
गोर्खालाई मेरो पर्सपेक्टिभमा, मेरो थट प्रोसेसमा, मेरो आइडियोलोजीमा, मेरो फिलोसफीमा, मेरो अन्डरस्ट्यान्डिङमा, मेरो प्लान र पोलिसीमा बीजेपीलाई जिताउनु बङ्गालमा अनिवार्य छ, गोर्खाको हितको लागि, गोर्खाका समस्याको समाधानको लागि।
होइन नि। तपाईँले।